नमस्ते दर्शकवृन्द, म आदर घिमिरे आज पनि उपस्थित भइसकेको छु। आज भने विशेष र फरक तरिकाले हामी केजिएफ टिम उपस्थित भएको छौँ र आज एकदमै भोकलाई खाना र नाङ्गालाई नाना अभियान अन्तर्गत कटुवाल कल्याण कोष का सम्पूर्ण मेम्बरहरू उहाँहरू यहाँ आएर चाहिँ आज उहाँहरूले जुन गरिब दुखी असहाय निमुखालाई जुन खाना भन्ने एउटा उद्देश्य यो जुन मानवीय अभियानमा चाहिँ उहाँहरू जोडिनु भएको छ र उहाँहरू आफै फिल्डमा आएर चाहिँ जुन गरिब दुखी असहाय निमुखालाई भनेर उहाँहरूले बिहानदेखि नै खानाहरू आफै बनाएर सडकमा उहाँहरूले आफै खानाहरू बाँड्दै हुनुहुन्छ। र सर्वप्रथम म हजुरहरूलाई पहिला खानाको आइटम देखाउन चाहन्छु। एकदमै आज दाल र यो के छ, के हो यो भनिदिनु न। टमाटरको अचार, यो एकदमै चिप्सहरू, पापडहरू। सर यता यो के को सब्जी बनेको छ सर?
आलु छ यहाँ, विभिन्न मटर पनिर सबै छ।
आलु मटर पनिर छ।
आलु मटर पनिरको एकदमै अचार के अरे सब्जी बनेको छ भने यता खाना हजुरले देख्न सक्नुहुनेछ। र यता सम्पूर्ण हाम्रो कटुवाल कल्याण कोषका सम्पूर्ण टिमहरू आफै फिल्डमा आएर चाहिँ उहाँहरूले आफै खानाहरू बनाएर हामी गरिब दुखीलाई हामी आफै खुवाउँछौँ भनेर उहाँहरू फिल्डमा हुनुहुन्छ। र म उहाँहरूसँग केही कुराहरू गर्न चाहन्छु। यता हाम्रो कटुवाल कल्याण कोषका अध्यक्षज्यू हुनुहुन्छ, म अध्यक्षज्यूसँग पनि केही कुरा गर्न चाहन्छु। अध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार।
के छ अध्यक्षज्यू, तपाईँहरू आज जुन गरिब दुखी असहाय निमुखालाई भनेर तपाईँहरू आफै फिल्डमा आएर चाहिँ यो मानवीय अभियानमा तपाईँहरू जोडिनु भएको छ र यो तपाईँहरूलाई कस्तो लागिरहेछ? यो तपाईँहरूले जुन पहिल्यैदेखि फलो गर्नु भएको रहेछ होइन, जुन यो अभियानमा चाहिँ तपाईँहरूले कुन तरिकाले हेर्नु भएको छ, यो विषयमा आफ्नो विचारहरू राखिदिनु न अध्यक्षज्यू।
यो एउटा केजिएफको संस्था जुन संस्था छ त्यो संस्थामा हामीले आज यहाँ जोडिने अवसर पाएका छौँ। हाम्रो कटुवाल कल्याण कोषको चाहिँ आज 8औं वर्षबाट 9 वर्षमा प्रवेश गरेको दिन हो। यो 9 वर्ष हाम्रो जन्मदिन, हामी जन्मदिन मनाउँदाखेरि हाम्रो एउटा संस्थाको पनि जन्म चाहिँ यहाँ मनाउँ भन्ने कुरा हामीले विशेष हाम्रो समितिले निर्णय गर्यो। त्यो निर्णयको आधारमा हामीले खाना नपाउने हाम्रा विभिन्न क्षेत्रमा बस्नुहुने हाम्रा साथीभाइलाई खाना खुवाउने अवसर यो केजिएफले चाहिँ आयोजना गरिदियो। त्यो आयोजना हामी जोडिन पायौँ र जोडेर हामीले पनि एउटा यहाँले बाँडेर पनि आफैले बाँडेर पनि खाना खुवाइरहेका छौँ। यो एउटा खुसी लाग्दो कुरो हो। यो संस्थाको पनि उत्तरोत्तर प्रगतिको कामनासहित हाम्रो संस्था पनि एउटा नौ वर्षमा प्रवेश गरेको शुभ दिन शुभ अवसरमा हामीले खाना खुवाउने हाम्रो उद्देश्य जुन थियो उद्देश्यमा नै हामी अगाडि बढेका छौँ र यहाँहरूप्रति पनि धन्यवाद। हाम्रो संस्थालाई पनि म एउटा अध्यक्षको हैसियतमा मेरो चाहिँ घर इलाम पर्छ, इलामबाट यहाँ आएर पनि हामीले एउटा खाना खाने अवस्था र हामीले एउटा अनलाइनमा मिटिङ गरेर हामी थोरै समितिले भए पनि मिटिङ गरेर आज यहाँ उपस्थित हुन सकेका छौँ। हाम्रो समितिका साथीहरू विभिन्न ठाउँमा हुनुहुन्छ, टाढा भएकोले गर्दा सब उपस्थित हुन सकेनौँ। र जे होस् यो संस्थाले हामीले सहयोग गर्यो र हामीले पनि धेरै सहयोग गर्ने अवसर पायौँ। आज एक दिन भए पनि हामी खाना खुवाउने जुन अवसर पायौँ, यसको लागि यो संस्थाप्रति हामी आभार व्यक्त गर्छौँ र हाम्रो संस्थाको पनि उन्नति प्रगतिको कामना हाम्रो जन्मदिन पनि आज संस्थाको जन्मदिन पनि मनायौँ र यसमा हामी दुवै पक्षलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
र यता हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ केजिएफ टिमको तर्फबाट। र यता म सरहरूसँग पनि केही कुरा कर्मसम्म जोड्न चाहन्छु। सर नमस्कार, हजुरको शुभ नाम पनि भनिदिनु न सर।
नमस्ते, मेरो नाम अजित कुमार कटुवाल, बिर्तामोड 1।
हजुर, र जुन तपाईँहरू यो जुन मानवीय एउटा केजिएफसँग जुन जोडिनु भएको छ यो मानवीय अभियानमा, जुन आज तपाईँहरूले आफै फिल्डमा आएर चाहिँ भोकलाई खाना र नाङ्गालाई नाना भन्ने अभियान लिएर तपाईँहरू पनि हामीसँग जोडिएर यहाँ आउनु भएको छ, जुन तपाईँहरूलाई कस्तो लागिरहेको छ यो विषयमा तपाईँले आफ्नो कुरा राखिदिनु न सर।
यो भनेको मानवीय सेवा भावको एउटा कुरा हो। हाम्रो यो कटुवाल कल्याण कोषको आज तपाईँको चाहिँ 9 स्थापना दिवसको शुभ अवसरमा अब यो जुन केजिएफ एउटा टिम छ बिर्तामोडको, यो टिमले चाहिँ विगत लामो समयदेखि बिर्तामोडमा भोकालाई खाना लगायतका विविध कार्यक्रमहरू गरिआएको थाहा पाए पछाडि यो टिमसँग मिलेर हाम्रो स्थापना दिवसलाई मनाउँ भन्ने एउटा हामी सबैको सरसल्लाह भएअनुसार आज हामी यहाँ उपस्थित भएका छौँ।
धन्यवाद धन्यवाद। ल खाइदिनु।
र यसको लागि तपाईँहरूले जुन एउटा सहजीकरण गरिदिनु भयो, हामीलाई पनि यो कार्यक्रममा जोडिने एउटा अवसर दिनुभयो, त्यो अवसरको लागि यहाँहरू केजिएफ सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु भन्दै मैले मेरो दुई शब्द यहीँ टुङ्गाएँ।
ल हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद। र यता हाम्रो सरहरूसँग पनि म कर्मसम्म केही कुराहरू गर्न चाहन्छु। सर, जुन तपाईँहरू यो मानवीय अभियान यो केजिएफले विगत तपाईँको 7 महिनादेखि सडकमा रहेका गरिब दुखी असहाय निमुखाहरूलाई जुन सडकमै होइन तपाईँको खानाहरू बनाएर जुन सडकमै खुवाइरहेको छ, जुन तपाईँहरूले आज चाहिँ तपाईँहरू आफै पनि फिल्डमा आएर चाहिँ तपाईँहरू बिहानदेखि खानाहरू बनाएर चाहिँ तपाईँहरूले जुन गरिब दुखीहरूलाई दिइराख्नु भएको छ, तपाईँहरूलाई कस्तो लागिरहेछ यो विषयमा तपाईँले आफ्नो विचार राखिदिनु न सर।
धन्यवाद। हामी चाहिँ कटुवाल कल्याण कोषको तर्फबाट यो केजिएफ ग्रुपसँग अचानक हामी भेट भयौँ। भेट हुँदाखेरि हाम्रो उद्देश्य मिलेको कारणले हामी पनि हाम्रो स्थापनाको 9 वर्ष सुरु हुँदै गर्दाखेरि दिनदुखी असहाय अशक्तलाई सेवा गरौँ न त, एक दिनको भए पनि खाना खुवाउँ भन्ने उद्देश्यले हामी आज सहभागी भयौँ। यो सहभागी हुँदै गर्दाखेरि म केजिएफ ग्रुप को सम्पूर्ण टिमलाई पनि हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। सँगसँगै हाम्रो कटुवाल कल्याण कोषले पनि यो अवसर प्राप्त गरेको छ र सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण कटुवाल वंशका आजीवन सदस्य, साधारण सदस्य तथा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो 9 वर्ष प्रवेशको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
हजुरलाई पनि धन्यवाद। यता सरसँग पनि म केही कुरा गर्न चाहन्छु। सर, जुन तपाईँहरू यो फिल्डमा आएर चाहिँ जुन गरिब दुखीहरूलाई यसरी उहाँहरू एकदमै धेरैजना खानाहरू खाइराख्नु भएको छ र जुन उहाँहरूलाई खाना दिइरहँदाखेरि तपाईँको मनमा के लागिरहेछ सर, यो विषयमा पनि तपाईँले थोरै आफ्नो विचार राखिदिनु न सर।
नमस्कार, म उदय कुमार कटुवाल, बिर्तामोड 8। पेसाले म शिक्षक, यहाँ मनोकामना कलेज पढाउँछु, लालीगुराँस बोर्डिङ सञ्चालन गर्छु। अघि हाम्रो साथी बन्धुहरूले भनिसक्नु भएको छ, हाम्रो कल्याण कोषको उद्देश्य नै समाजसेवा हो। हामीले विभिन्न ठाउँमा अथवा विभिन्न दुःख पीडामा भएका व्यक्तिलाई हामीले आफै सहयोग उठाएर पनि दिने गरेको छ र त्यो हाम्रो उद्देश्य, संस्थाको उद्देश्य अनुसार हाम्रो ब्याजको रकमबाट उठेको रकमबाट हामीले 60% कटुवाल बन्धुमा र 40% अन्यमा सहयोग गर्ने क्रममा हामीले तेह्रथुममा गएर विद्यालयहरूमा पनि झोलाहरू विभिन्न कुराहरू बाँड्दै आएकोमा यो 9 वर्ष प्रवेश यो साल चाहिँ हामीले यो ठाउँमा केजिएफ ग्रुपले गरेको यो कुरा थाहा पाइसकेपछि यहाँको पनि हामीले आफ्नै ठाउँमा पनि केही गर्नुपर्छ भनेर लागेकोमा यहाँ गरिरहेछौँ र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मैले अघि आएदेखि नै यहाँ केजिएफ भनेको के हो मैले मनमा एउटा कौतूहल मचिरहेको थियो र भरे भरे मलाई आयो केजिएफ त्यो मुभीमा एउटा योद्धाले त्यो समाजको लागि गरेको, गरिब दुखीको लागि गरेको त्यो पक्ष लिएरै त्यही उद्देश्य साथ खोलेको केजिएफ जस्तो लाग्यो र त्यहाँ पनि हामीलाई पनि जोडिने अवसर दिई यो अवसर प्रदान गर्नु हार्दिक धन्यवाद दिँदै म यही कुरा भन्न चाहन्छु।
ल, हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद। र यता हाम्रो एकदमै सरहरू म्यामहरू पनि हुनुहुन्छ, उहाँहरू आफै फिल्डमा यस्तो गर्मी नभनी उहाँहरूलाई। सर नमस्कार, हजुरको शुभ नाम सर?
नमस्कार हजुर, ओम कुमार कटुवाल।
ढिलो भयो होला होइन, खाना लिइहाल्यौ।
ए, जुन तपाईँहरू आज यो गरिब दुखीहरूलाई जुन आएर खानाहरू खुवाइरहँदाखेरि तपाईँलाई जुन मनमा केही कुराहरू लागिरहेछ भने आफ्नो विचार।
मलाई त एकदम आनन्द लागिरहेछ।
हजुर
अब धेरै नसके पनि कोही कोही बेला गरिब दुखीहरूलाई यसो एक छाक भए पनि खाना खुवाउन पाइयो भने आत्मालाई सन्तुष्टि हुँदो रहेछ क्या।
हजुर
सबैभन्दा राम्रो जति सम्पत्ति भए पनि मनमा सन्तुष्टि छ भने त्यही आनन्द हुन्छ। अब यो संस्थाले धेरैजना गरिब दुखीहरूलाई खाना खुवाउँदैछ, यसरी नै खुवाइरहोस्।
हजुर,
यो धेरै धेरै प्रगति होस्। अझै नेपालको प्रत्येक ठाउँमा जहाँ जहाँ दुखी गरिबहरू छन् त्यहाँनिर यो संस्थाले खाना खुवाओस् भन्न चाहन्छु।
ल हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद। र यता हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण टिमहरू यहाँ उहाँहरू फिल्डमै आएर चाहिँ बिहानदेखि नै यसरी खटिराख्नु भएको छ भने यता एकदमै गरिब दुखी असहाय निमुखा जुन सडकमै जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू एकदमै खानाहरू खाँदै हुनुहुन्छ। बुवा नमस्कार, के छ बुवा, खाना कस्तो छ आज?
राम्रो छ बाबु।
राम्रो छ, मिठो बनेको छ? ल मजाले खानु ल, अगाउँ खानु ल। र बुवाहरू एकदमै खाना खाइराख्नु भएको छ। यता बुवा, बुवा नमस्कार, के छ बुवा, खाना खानु आउनुभएको?
हजुर नमस्कार सर, म त खाना खान आएको।
ल अगाउँची खानु ल।
हुन्छ हजुर, यो त सबै गए बिगारे मलाई,
र यता पछाडि पछाडि पनि एकदमै उहाँहरू एकदमै खाना खाइराख्नु भएको छ। खाना खान आउने जाने क्रम एकदमै तीव्र भइरहेछ, आउने खाना खाने जाने। र यता भुइँमै पनि बसेर खाँदै हुनुहुन्छ भने यता बुवा खाँदै हुनुहुन्छ। बुवा नमस्कार, के छ खाना कस्तो छ बुवा?
होइन है, मिठो मिठो, हामी होटलको भन्दा मिठो।
मिठो छ? र के भन्न चाहनुहुन्छ आज उहाँ जुन हाम्रो सरहरू होइन, यो कटुवाल बन्धु कल्याण कोषले आज तपाईँहरूलाई यसरी विभिन्न प्रकारले बनाएर उहाँहरू फिल्डमा आएर आफै खानाहरू खुवाउँदै हुनुहुन्छ होइन, तपाईँले के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
के कपडा लुगा सुगा नहीं देता,
ल, धेरै धेरै धन्यवाद। अब तपाईँ के जे भन्छ के भन्छ, गरिब दुःखीले खुवाएको धेरै राम्रो खुसी भयो।
हजुर
धेरै धेरै शुभकामना, धन्यवाद सबैले। अब हामीले राम्रै काम गर्नुभयो परदेश।
लुगा छैन लगाने के लागि। मलाई
गरिब दुःखीले राम्रै हेरिदिनु भयो, राम्रो सरहरूले पनि यस्तो संस्था लिएर।
ल बुवा अगाउ चाहिँ खानु ल।
ल ल।
र उता एकदमै धेरैजना खानाहरू खाँदै हुनुहुन्छ भन्दै म आधार घिमिरे पनि आजलाई हजुरहरूबाट बिदा हुन चाहन्छु। नमस्ते सम्पूर्णमा।